त्यो प्रदेशलाई कामकाज गर्न सक्ने बनाउनु पर्नेछ। सङ्घ हेर्नुहोस् त, यसपटक पनि यत्रो योभन्दा पहिलाको सरकार त अब ल भयो भयो भन्ने भयो, अहिलेको यो पटकको सरकारले हेर्नुहोस् त, यो पटकको सरकारले पनि पैसा केमा हालेको छ? मन्दिरमा लगेर 2 लाखको, 5 लाखको, 10 लाखको, 20 लाखको योजना सङ्घको बजेटमा लगेर हालेको छ। प्रदेशको सरकारले त झन् त्यो पुरै स्थानीय सरकारले गर्ने काम गरेको छ। प्रदेशको मन्त्रीले पाउन साथै गुटमुटाएर, प्रदेशको मन्त्रीले पाउन साथै गुटमुटाएर लगे अरबौंको योजना आफ्नो एउटा क्षेत्रमा लिएर गएको छ। सङ्घको मन्त्रीले पनि लिएर गएको छ। त्यो सङ्घको मन्त्रीले लिएर नगएको भए पो प्रदेशको मन्त्रीले लिएर जाँदै गर्दाखेरि लौ न प्रदेशले चाहिँ लाँदो रहेछ, प्रदेश चाहिँ खराब रहेछ भन्दा प्रब्लम के हो त? प्रब्लम यो के हो भन्दाखेरि हाम्रो बजेट निर्माणको हाम्रो चेतनाको कमजोरी हो, कानुनको कमजोरी हो, अनुगमनको कमजोरी हो, संसदलाई पङ्गु बनाएको विषयसँग जोडिएको कमजोरी हो, प्रदेशको कमजोरी हो। त्यसमा सुधार्नुपर्ने कुरा कहाँ छ? सुधार्नुपर्ने कुरा मैले पनि भने हाम्रो अनुसूचीमा सुधार्नुपर्ने कुरा छ। प्रदेशको सरकारको आकार घटाउने कुरा गर्नै पर्छ। अहिले जुन संसदको छ, संसदको साइज पनि घटाउनै पर्छ। यत्रो मन्त्रीमण्डल चाहिँदै चाहिँदैन। मन्त्रीमण्डल चाहिँ सङ्घको मन्त्रीमण्डलभन्दा कति 20% कि कति भनिदिएको हुनाले गर्दाखेरि त्यो हामीले चाहिने नचाहिने मन्त्रालय बनाएर राखेका छौँ। यो मन्त्रालय घटाउनै पर्छ। प्रदेशको अधिकार क्षेत्रलाई स्पष्ट बनाउनुपर्छ, प्रदेशलाई कामकाजी बनाउनुपर्छ, प्रदेशले आफै निर्णय गर्न सक्ने बनाउनुपर्छ। अहिले सबैभन्दा कमजोर कहाँ भएको छ? प्रदेशले राजस्व उठाउनु पर्ने कुरा प्रदेशको खर्चको युनिट मात्र बनाएको छ प्रदेशलाई, खोइ आम्दानीको युनिट? त्यो प्रदेशले आम्दानी गर्ने विषयहरू जुन परिभाषित छ कानुनमा, त्यो कहाँ गएर समस्या भएको छ? यही अनुसूची 6, 7, 8, 9 मा समस्या भएको छ। यसलाई क्लियर गर्नुपर्छ। प्रदेशले आम्दानी कहाँ गर्ने? अनि प्रदेशको अगाडि पनि च्यालेन्ज के हुन्छ? त्यो मान्छे प्रदेशको मुख्यमन्त्री बनेर उसले कुरा गर्छ कि म यो एक वर्षमा मेरो प्रदेशले यति आम्दानी गर्छ, उसले भन्न सक्ने कुरा हुन्छ। यी कुराहरूका सन्दर्भमा थप संशोधन गर्नुपर्छ भन्ने कुरामा नेपाली काङ्ग्रेस पार्टी प्रष्ट छ र हामी यसको अग्रसरता लिन्छौँ। हाम्रो सङ्घीयताको जुन प्रबन्ध गरिएको छ यसमा ठूलो परिमार्जन चाहिएको छ। सङ्घ रहन्छ, प्रदेश रहन्छ, स्थानीय सरकार रहन्छ। सङ्घको पनि पार्लियामेन्टको साइज घटाउने, क्याबिनेटको साइज घटाउने, प्रदेशको घटाउने, क्याबिनेटको साइज घटाउने, प्रतिनिधित्व बढाउने, स्थानीय सरकारको यी सबै कुराहरूमा नेपाली कङ्ग्रेस पार्टी छलफल गर्नुपर्छ र आवश्यकता अनुसार संशोधन गर्नुपर्छ भन्ने ठान्छ र हामीहरू गर्छौँ। यसको हामी अग्रसरता लिन्छौँ। तर एउटा हामी एकजना कसैले यो हटाइदिउँ।